नमस्कार मेरा प्रिय साथीहरू, हामीले पहिलो दुई भागमा छिटो पढ्ने र पढेको कुरा बुझ्ने तरिका सिक्यौं। आज हामी पढाइलाई अझ शक्तिशाली बनाउनको लागि सबैभन्दा महत्वपूर्ण कुरामा ध्यान दिनेछौं, त्यो हो शब्द ज्ञान, भोक्याबुलरी। पढ्दाखेरि नयाँ शब्दहरू भेट्नुभयो भने नडराउनुहोस्। पहिलो उपाय, नयाँ शब्दहरूको लागि एउटा नोटबुक बनाउनुहोस्। तपाईले पढ्दा भेट्नु शब्दहरूलाई त्यो नोटबुकमा लेख्नुहोस्, त्यसको अर्थ खोज्नुहोस् र त्यसलाई प्रयोग गरेर एउटा वाक्य बनाउनुहोस्। यसले ती शब्दहरूलाई तपाईको दिमागमा सधैँको लागि राखिदिन्छ। दोस्रो उपाय, सन्दर्भ, कन्टेक्स्ट बाट अर्थ पत्ता लगाउने कोशिश गर्नुहोस्। कुनै नयाँ शब्दको अर्थ थाहा पाउन त्यसको वरिपरिका अरू शब्दहरूको अर्थलाई ध्यान दिनुहोस्। यसले तपाईलाई शब्दको अर्थ अनुमान गर्न मद्दत गर्छ र तपाईको दिमागलाई अझ सक्रिय बनाउँछ। तेस्रो उपाय, विभिन्न प्रकारका किताबहरू पढ्नुहोस्। कथा, कविता, जीवनी, विज्ञानका किताबहरू जे मनपर्छ त्यही पढ्नुहोस्। यसले तपाईको शब्द ज्ञान त बढाउँछ नै, साथै पढाइलाई रमाइलो बनाइदिन्छ। पढ्नु भनेको नयाँ नयाँ ज्ञान र अनुभवको ढोका खोल्नु हो। जति धेरै पढ्नुहुन्छ त्यति नै तपाईको संसार फराकिलो हुन्छ। अब म बिदा लिन्छु। अर्को भिडियोमा भेट्नेछौं। तबसम्म पढिरहनुहोस् र हरेक दिन केही नयाँ कुरा सिकिरहनुहोस्। धन्यवाद।